पानीबिनै दमकल कुद्नु भनेको गोली नबोकी शिकार खेल्नु जानुसरह हो। ज्यान जोखिममा हालेर आगलागी नियन्त्रण गर्ने कुनै पनि दमकलकर्मी यत्तिको गैर जिम्मेवार हुन सक्दैन। दार्जीलिङ हुक्क रोडमा गत 14 मई भएको आगलागी काण्ड अवधि सामाजिक सञ्जालमा देखा परेको नकारात्मक टिप्पणीमाथि प्रतिक्रिया जनाउँदै दार्जीलिङ फायर स्टेसन अधिकारी बीएल शेर्पाले उक्त आशय व्यक्त गरेका हुन्। उक्त दिन बिना पानी दमकल घटनास्थलमा आइपुगेको घटनालाई आधारहीन रहेको बताउँदै उनले थप सहयोग पुर्याउन आगलागी भएको होटल पक्षले पानी प्रदान गर्नुको अर्थ दमकल रित्तो थियो भन्नु कतै स्वीकार्य नहुने उनको भनाइ छ। यसबारे मिडियामा बोल्दै उनले आगलागी जस्तो चुनौतीपूर्ण घटनासित लडाई गर्न दमकल विभागको तयारीलाई लिएर हुने रुटिनगत सबै प्रकारको सावधानी र सजगताबारे जानकारी गराए भने स्थलगत सत्य तथ्य बुझेर खाली प्रतिक्रिया जनाउनु पर्ने नागरिक समाज समक्ष अपील गरे।
नमस्कार, म station officer BL Sherpa, OC Darjeeling fire station. आज हामी यहाँनिर प्रेसमा आएर दुई चारवटा कुरा राख्ने चाहिँ अब हामी बाध्य भयो। त्यो चाहिँ के भयो भने एउटा 14 तारिक एउटा फायर इन्सिडेन्ट भएको थियो है, तपाईँको यो लामा ग्यारेजको छेउमा टु लिप्स भन्ने होटलमा। अनि त्यहाँनिर हामीले गएर फायर फाइटिङ गऱ्यौँ, काम गऱ्यौँ, निभायौँ है। अनि सबै काम गरिसकेर पछि अब कतिजनाले हुन्छ नेगेटिभ कमेन्ट्सहरू पनि गर्छ, तर त्यहाँनिर हामीले एउटा स्टेटमेन्ट चाहिँ के पायौँ भने हाम्रो मिस्टर दावा लामा अङ्कलले चाहिँ के भन्नुभएको रहेछ भने उहाँले चाहिँ फायर ब्रिगेडको गाडी चाहिँ ट्याङ्की रित्तै थियो, पानी थिएन, अनि पानी चाहिँ त्यहाँ आएर रिफिल गर्यो होटलले पानी दिएर भन्ने त्यस्तो खालको एउटा स्टेटमेन्ट दिनुभएको रहेछ। तर त्यो चाहिँ अब एकदमै झुटा हो होइन, त्यस्तो कहिले पनि हुँदैन। अब त्यो उहाँ त एउटा पढालेखा मान्छे हो है, उहाँले त्यस्तो स्टेटमेन्ट दिनुभयो, के भएर दियो कसो भयो त्यहाँनिर हुनसक्छ अलिकति मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, के भयो कसो भयो होइन। त्यो दिन चाहिँ के भएको भने हेर्नुहोस् है, हामीले जस्तो टर्नआउट कल पायौँ विदिन अ सेकेन्ड हामी हिँडिहाल्छौँ, हामी त्यहाँबाट टर्नआउट लिइहाल्छौँ। अनि हामी टर्नआउट लिएर अब ट्राफिक अलिकति ढिलो भयो त्यो हामी मान्छौँ, एक्सेप्ट गर्छौँ, किनभने ट्राफिक अब दार्जिलिङको लागि एउटा पुलिस डिपार्टमेन्टलाई अब ट्राफिक एउटा एकदमै च्यालेन्ज छ होइन। उहाँले कस्तो खटिरहेको छ, पानी हावा पानी बतास केही भन्दैन, उहाँहरू ट्राफिक ड्युटी गरिरहनु भएको छ। अनि त्यस्तो केही यस्तो फायर इन्सिडेन्ट हाम्रोमा केही आयो भने हामी सबभन्दा अगाडि हामी दार्जिलिङ पुलिस कन्ट्रोल रुमलाई हामीले जनाउँछौँ है। अनि उहाँ ड्युटी अफिसरहरूलाई जनाएर हामीलाई चाहिँ बाटो अलिकति खाली गरिदिनुहोस्, फ्री फ्लो, हामी चाहिँ टर्नआउटको गाडी चाहिँ फायर ब्रिगेडको गाडी चाहिँ निस्किन सक्यौँ भन्दाखेरि उहाँहरूले एकदमै म्यान प्याकमा सबलाई मेसेज सर्कुलेट गरेर हाम्रो लागि बाटो खुल्ला राखिदिन्छ। तरै पनि अब अहिले दार्जिलिङको तपाईँलाई थाहा छ बाटो कस्तो छ भने उताबाट दार्जिलिङ हामी डालीबाट आउनुपर्छ, अब बजारमा छैन, डालीबाट हामी टर्नआउट लिएर पानी बोकेको गाडी ठुलो गाडी लिएर आउँदाखेरि हामीले ओभरटेक गर्नु सक्दैन होइन, किनभने ओभरटेक गऱ्यो भने हाम्रो जुन चाहिँ इन्कमिङ छ दार्जिलिङ पस्दै गरेको, हामी त इन्कमिङ हुँदै गरेको हुन्छ, आउटगोइङलाई पनि बाधा पुग्छ, हामी गएर उल्टा जाम हुन्छ। त्यसले गर्दा चाहिँ उहाँहरूले हामीलाई मिलाइदिन्छ, ट्राफिकले एकदम हामीलाई सहयोग गरेर उहाँहरूले पुलिस डिपार्टमेन्टले है सबै हाम्रो लोकल एडमिनिस्ट्रेसन भाइहरू सबैले मिलाइदिन्छ, हामीलाई बाटोहरू बनाइदिन्छ, छोडिदिनुहोस् बाटो भने हामी निस्किन्छौँ पनि होइन, हामी फायर बेल लाउँदै साइरन लाउँदै हामी निस्किन्छौँ। तर कतिवटा जग्गामा चाहिँ त्यस्तै जग्गामा हामी स्टक हुन्छ, पस्न हाम्रो गाडी छिर्दैन एकदमै। अब कतिवटा जग्गामा तपाईँहरूलाई थाहा छ इन्क्रोचमेन्ट होइन, हाम्रो गाडी छिर्दै छिर्दैन, तर पनि हामी हाम्रो एफओडी भन्छ होइन, के अरे fire engine operator cum driver, उहाँले कस्तो अब रिक्स लिएर उहाँले कुदाएर हामीलाई स्पटसम्म पुऱ्याउँछ, अलिकति ढिलो हुन्छ होइन, किनभने अहिले ट्राफिकको रसले गर्दा हामी त्यस्तो के अरे टाइममा पुग्नु सक्दैन, त्यो हामी मान्छौँ, अलिकति ढिलो हुन्छ ट्राफिकले गर्दा। तर अब जुन चाहिँ यो इलिगेसन लाग्यो हाम्रो डिपार्टमेन्टलाई, यो चाहिँ एकदमै के अरे झुटो हो। पानी बेगर चाहिँ हामी कहिले पनि फायर फाइटिङ गर्नु आगो निभाउनु चाहिँ कहिले पनि जाँदैन। त्यो चाहिँ कस्तो भने एउटा कुनै सिकारी मान्छे शिकार खेल्नु जाँदाखेरि बन्दुक मात्रै बोकेर गोली चाहिँ नलिगएको, कारतुस चाहिँ नलिगएको जस्तै भयो होइन। किनभने हामीलाई पनि थाहा छ, हामी पनि हाम्रो ज्यान होइन, हामीले पनि एउटा रिस्क लिएर एउटा जहाँ के अरे आगोमा हामीले फायर फाइटिङ गर्नुपर्छ होइन। हामी पनि घरबाट निस्किँदा हामीलाई थाहा हुन्छ, हामी आज निस्किँदा निस्क्यो, फर्किन्छ कि फर्किँदैन होइन। कतिवटा इन्सिडेन्ट त्यस्तो भएको छ। अब यहाँनिर दार्जिलिङ अहिले यस्तो भइसकेको छ भने अब हाई रिस्क फायर जोन होइन, आगो यति साह्रो तपाईँको हामी रिस्कमा छौँ। अब हामी डोर टु डोर गएर अवेरनेस प्रोग्रामहरू गर्छौँ, सबैलाई सचेत गर्छौँ होइन, अब मान्छेहरूलाई हामीले कति बुझाउँछौँ, उयो गर्छौँ। तर अब जस्तो पाराले उहाँले भन्नुभयो, उहाँले पनि सायद देखेको हिसाबमा अब फायरले पानी हाल्दै गर्दाखेरि त्यस्तो देख्नुभयो होला, तर हामी कहिले कतै हुँदैन त्यस्तो। फायर ब्रिगेडको गाडीमा चाहिँ पानी चाहिँ तपाईँले आएर तपाईँले सरप्राइज भिजिट गर्नुहोस् होइन। हाम्रो यहाँनिर एडमिनिस्ट्रेटरहरू, हाम्रो यहाँको ठुल्ठुलो अफिसरहरू आएर सरप्राइज भिजिट गर्नुहुन्छ। हाम्रो तिनवटा सिफ्ट हुन्छ, तिनवटा सिफ्टमा A watch, B watch, C watch, तिनटै वाचमा हाम्रो चाहिँ लिडर भन्छ, उहाँहरूको जिम्मा सबै केटाहरूको जिम्मादेखिको लिएर गाडी घोडाको सबै उहाँहरूले चाहिँ हामीलाई रिपोर्ट दिन्छ, अफिसरलाई रिपोर्ट दिन्छ, सबै ठिक छ, उहाँले चेक गर्छ, हामी पनि झरेर चेक गर्छौँ। अनि तिनटै सिफ्टमा चाहिँ तपाईँको पानी चाहिँ सबभन्दा पहिला चाहिँ हामी एप्लायन्सेससँग पानी चाहिँ हेर्छौँ। अनि पानी चाहिँ तपाईँ हामीले एकदमै कम्ती छ भने हामी टपअप गर्छौँ, टपअप गर्नुपर्छ, हामी टपअप गरेर पानी चाहिँ पुरा, त्यस्तो कहिले पनि हुँदैन। किनभने हामीलाई पनि थाहा छ, हामी पनि कसैको ज्यान बचाउनु, कसैको के अरे धन सम्पत्ति बचाउनु गएको हो, विदाउट पानी हामी कहिले पनि जाँदैन। त्यो चाहिँ अब एकदमै झुटो आरोप हो है। अनि यो यस्तो आरोपले गर्दाखेरि फायर ब्रिगेडलाई धेरै धक्का पर्छ होइन, हाम्रो फ्यामिलीदेखिको लिएर हामी सबैलाई एउटा नराम्रो आघात चोट पुग्छ। अब यस्तो चाहिँ इन फ्युचर नहोस्, पहिला पनि यस्तो भएको हो। अब पहिलाको कतिवटा केसमा हामीले कतिजनालाई केस पनि गऱ्यौँ, एफआइआर पनि गऱ्यौँ होइन। तर अब हामी यहीँ बस्नुपर्छ, म पनि एउटा लोकल अफिसर हो होइन। त्यही कारण मैले तपाईँहरूलाई एउटा नम्र निवेदन, यस्तो खालके तपाईँहरूले एउटा स्टेटमेन्टहरू, यस्तो खालके झुटो उयसहरू चाहिँ नगर्नुहोस्। पहिला बुझ्नुहोस्, तपाईँ आउनुहोस्, हेर्नुहोस् फायर ब्रिगेडमा गाडीमा पानी छ कि छैन। हामी फायरमा आउँछौँ, हामी आउने बित्तिकै हामी जस्तो टर्नआउट त्यहाँनिर हामी उयो लिन्छौँ, त्यति नै बेला हाम्रो ब्रान्चहरू दुईपट्टिबाट आउट भएर हाम्रो के अरे पम्प गियर लगाएपछि हामी पानी डिस्चार्ज गरिहाल्छौँ। अब त्यो पानी चलेपछि अहिले तपाईँको पहिला कस्तो थियो भने तपाईँको हाम्रोमा 5000 लिटर, 10,000 लिटर ठुल्ठुलो गाडी थियो। अहिले चाहिँ के भएको छ भने अहिले टेक्नोलोजी अलिकति उयो भयो होइन, अपग्रेड भयो। अहिले चाहिँ कस्तो छ भने हाम्रोमा हिललाई चाहिँ सानो गाडी दिएको छ, ठुलो गाडी त जानु सक्दैन हामी होइन, सानो गाडी दिएको छ। अन्त सानो गाडी चाहिँ के छ भने हाम्रो तपाईँको 2500, 3000 त्यति लिटर पानी हुन्छ, तर त्यो पानी सफिसियन्ट हो। त्यो पानीमा चाहिँ के छ भने पहिला चाहिँ पानी मात्रै जान्थ्यो होइन, एउटा टेक्निकल हिसाबले बुझ्यो भने पहिला चाहिँ हामीले वाटर डिस्चार्ज गर्दाखेरि ब्रान्चमा हाम्रो पानी मात्रै आउँथ्यो होइन, त्यो चाहिँ पम्प, सेन्ट्रिफ्युगल पम्पले। तर अहिले चाहिँ हाम्रोमा तपाईँको high pressure pump, water mist pump भन्छ। त्यो चाहिँ के छ भने तपाईँको खालि पानी आउँदैन, पानीसँग हावा पनि हुन्छ, एयर। अनि त्यो हावा पानीले चाहिँ छ्यापचुप त्यो आगोलाई चाहिँ एकैछिनमा एक्सटिङ्ग्विस निभिहाल्छ। त्यस्तो खालको चाहिँ तपाईँको हाम्रोमा अहिले अलिकति अपग्रेड भएर त्यस्तो पम्पहरू छ गाडीमा, तपाईँले आएर चेक गर्नु सक्नुहुन्छ। अनि त्यो पानी चाहिँ हामीले हाई प्रेसर होइन, तपाईँको 80 to 90, 100 PSI मा चलायो भने चाहिँ त्यो पानी चाहिँ तपाईँको 7देखिको 10 मिनट, कोही बेला 6 मिनटमा पनि सक्नु सक्छ, प्रेसर हेरेर। दुईवटा ब्रान्च चल्छ होइन। त्यहाँदेखिको हामीलाई के छ भने हामी जहाँ पनि हामी टर्नआउट निस्किन्छौँ, फायर उयसको भएर यस्तो यस्तो कल पाएपछि हामी निस्किन्छौँ। त्यति बेला हामीले सबभन्दा पहिला हाम्रो टेलिफोन ड्युटी हुन्छ होइन, हाम्रो एकजना टेलिफोन एटेन्डेन्ट हुन्छ, उहाँको ड्युटी चाहिँ के छ भने उहाँको त्यो जिम्मेवारी चाहिँ के छ, सबभन्दा पहिला ट्राफिकलाई जनायो बाटो खुल्ला गरिदिनुहोस् भनेर। त्यहाँदेखि हामी water works, Darjeeling water works म्युनिसिपालिटीलाई, अनि ब्लक लेभल छ भने हामी बिडिएमओ होइन, उहाँको जति पनि उहाँहरू हुनुहुन्छ ब्लकको, उहाँहरूलाई हामीलाई पानी प्रोभाइड गरिदिनुहोस् भनेर हामी पहिल्यै टेलिफोनले जनाउँछ। अनि पावर डिपार्टमेन्टलाई हामी भन्छौँ के अरे यो इलेक्ट्रिक कनेक्सन तपाईँले पावर चाहिँ डिस्कनेक्ट गरिदिनुहोस्, किनभने कतिवटा कुरोमा अब त्यो लाइभ करेन्टमा हामी फायर फाइटिङ गर्नु सक्दिनँ, अब त्यो त सबैलाई थाहा भएकै कुरो हो है। अनि हामी फायर फाइटिङ गर्नु जाँदाखेरि मैले भनिहालेँ त्यो पानी चाहिँ हाम्रो चाहिँ तपाईँको कोही बेला 5 मिनट पनि सक्छ होइन, कोही बेला 10 मिनट पनि लाग्छ, तर सकिहाल्छ। तर हामीलाई त ब्याकअप चाहियो नि त होइन, पानी त चाहियो। त्यस कारणले चाहिँ हामीले के गर्छौँ, होटलहरूलाई, होटलको मालिकहरूलाई हामीले यो हाम्रो वाटर वर्क्सको म्युनिसिपालिटी इन्जिनियर्सहरूलाई हामीले पहिल्यै भन्छौँ हामीलाई पानी प्रोभाइड गरिदिनुहोस्, त्यहाँनिर हामीलाई पानीको एरेन्जमेन्ट छ भने हामी कन्सट्यान्ट फायर फाइटिङ गर्छौँ, हामीलाई पानी पनि त्यसरी चाहियो भन्दा चाहिँ उहाँहरूले हामीलाई पानी दिन्छ। अस्ति त्यो होटलमा पनि त्यही भएको हो, तपाईँले भिडियो हेर्नुभयो होला। हामी जस्तो रोक्यो त्यहाँनिर हामीले फायर फाइटिङ गर्नु झऱ्यौँ, हामीले फायर फाइटिङ सुरु गऱ्यौँ, त्यहाँदेखिको के हुन्छ हाम्रो पानी तुरिन्छ। हामीलाई के गर्यो, माथिबाट होटलबाट होटलको मालिकले हामीलाई पानी दियो, उहाँको पनि प्रपर्टी बचाउनुपर्छ, हामीलाई पानी दियो। हामीले त्यो पानी चाहिँ हामीले ब्याकअपको लागि हाम्रो ट्याङ्कीमा हाल्छौँ। प्रायः तपाईँहरूले देख्नु भएको छ मिडिया हामी सँगसँगै हुन्छ होइन, प्रायः जस्तो हाम्रो मिडियाका दाजुभाइहरू हामी सँगसँगै हुन्छ। हामीले उहाँहरूलाई जवाब दिनुपर्छ। हामीले फायर अन्त पोस्ट फायर हामीले के गर्छौँ, उहाँहरूसँग एउटा उयो हुन्छ होइन, के अरे इन्टरभ्यू उहाँहरूले लिनुहुन्छ, के भयो कसो भयो, हामीले उहाँहरूलाई जवाब दिनुपर्छ। उहाँहरूलाई जवाब होइन, हामीले हाम्रो जनतालाई होइन, हाम्रो दार्जिलिङभरि बसेको सबैलाई हामीले भन्नुपर्छ यस्तो भएको थियो, यो भएको थियो। हाम्रो ठुल्ठुलो अधिकारीसम्म यो तपाईँको खबरहरू पुग्छ होइन। तर अब यस्तो नेगेटिभ कतिवटा स्टेटमेन्टहरूले गर्दा चाहिँ हामीलाई पनि एउटा एकदमै नराम्रो आघात पुग्छ है। अब यस्तो खालको भविष्यमा नहोस्, तपाईँलाई बुझेर मात्रै यस्तो खालके स्टेटमेन्टहरू चाहिँ दिनुहोस्। पहिला हेर्नुहोस् फायर ब्रिगेडमा पानी छ छैन होइन, पानी छैन भने त अब हामी त त्यहाँनिर त के अरे फायर फाइटिङ त गर्नु गएको होइन, त्यहाँ त हामी हाम्रो आफ्नै ज्यान चाहिँ जोखिममा हाल्नु गएको हो नि त। पानी बेगर त हामी त जाँदै जाँदैन नि त। पानी त हाम्रो मूल हतियारै हो नि त। पानी बेगर हामी कसरी जानु भन्नुहोस् त। हामी 24 आवर अरू केही उयो नभए पनि पानी चाहिँ हामी चेक गर्छौँ। अनि एप्लायन्सेस के हो हाम्रो के अरे फायर फाइटिङ गर्ने हाम्रो मेन हतियार एप्लायन्सेस। हामी 24 घन्टा हाम्रो एभ्री सिफ्टमा होइन, एभ्री सिफ्टमा उहाँहरूले हेर्छ, म पनि झर्छु, अनि मेरो जुन चाहिँ कलिग अफिसर छ उहाँहरू पनि झर्छ। त्यहाँदेखि हामीले एउटा अकरेन्स गर्नुपर्छ, के अरे appliances check warming up found okay as per report of on duty leader, हामीले त्यसरी लेख्नुपर्छ। हाम्रो अकरेन्स तपाईँले चेक गर्नु सक्नुहुन्छ। अनि के भयो कसो भयो, अब तपाईँको के अरे फायरमा यसरी तपाईँको पानी छैन, यो छैन, यस्तो चाहिँ अब यो चाहिँ एकदम झुटो आरोप हो है।
तर हजुर जुन चाहिँ इन्सिडेन्ट भयो उहाँ त सायद त्यो दिन प्रत्यक्षदर्शी हुनुहुन्थ्यो होला, उहाँले के न के देख्नुभयो होला र त आरोप लाउनु भयो तपाईँहरूलाई।
हजुर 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 हजुर, त्यही त। अन्त त्यो चाहिँ के भने मैले भने नि, हाम्रो गाडी चाहिँ त्यो दिन चाहिँ मै थिएँ, टर्नआउट मैले लिएको थिएँ है, टर्नआउटमा मै थिएँ ड्युटी अफिसर। जाने बित्तिकै हामीले गाडी त्यहाँनिर तपाईँहरूले त्यहाँनिर त्यो भिडियो क्लिप्स हेर्नुहोस्, हामी गएर त्यहाँनिर गाडी जस्तो त्यहाँनिर स्टेसन गरेर हामीले ब्रान्च निकालेर हाम्रो केटाहरू फायर फाइटिङको लागि गयौँ। जाने बित्तिकै के भयो भने हामी फायर फाइटिङ गऱ्यौँ, वाटर डिस्चार्ज भयो, हाम्रो पानी छोड्यो, हामीले फायर फाइटिङ गर्नु थाल्यौँ। त्यति बेला चाहिँ के भने माथि होटलबाट चाहिँ, होटलको मलाई थाहा छैन सायद होटलको काम गर्ने मालिकहरू होला, उहाँ माथिबाट चाहिँ हामीलाई पानी दियो पाइपमा। त्यो पानी चाहिँ हामीले ल्याएर चाहिँ गाडीमा हाल्यौँ, किनभने हामीलाई त पानी त चाहिन्छ, ब्याकअप त चाहियो, पानी त चाहियो। त्यो चाहिँ भएको रिफिलिङ त्यो मात्रै भएको
तपाईँलाई लाग्छ उहाँले चाहिँ त्यो पानी हालेको देख्दा चाहिँ फायर ब्रिगेडको गाडी चाहिँ खाली आयो भनेर सोच्नुभयो होला?
सायद हुनसक्छ, त्यस्तो पनि हुनसक्छ।
उहाँले तपाईँलाई सोध्नु भएन तपाईँहरू किन खाली आउनुभएको, के भन्नुभयो?
मलाई सोध्यो, मलाई सोध्नुभयो, त्यहाँ कुरा हुँदो रहेछ त्यस्तै खालको हो।
हजुर।
त्यहाँदेखि मैले भने अन्तखेरि होइन, यस्तो पढालेखा मान्छेहरूले त अहिले एडुकेटेड मान्छेहरू, स्मार्ट छ मान्छेहरू, यसरी कहिले पनि यस्तो आरोप त फायर ब्रिगेडलाई लाउनु हुँदैन। पानी त बिना पानी त फायर ब्रिगेड कहिले पनि जाँदैन होइन। त्यो चाहिँ अब एउटा उयो हो नि त हाम्रो लागि पनि, विदाउट पानी कहिले जान्छ भन्नुहोस् त। विदाउट पानी त हामी कहिले पनि जाँदैन नि त। पानी बेगर गयो भने त हामीलाई त जनताले त मार्छ नि, हो कि भन्नुहोस् है।
र त्यो दिन जुन चाहिँ न्युज च्यानलले कभर गर्दै थियो उहाँले चाहिँ तपाईँहरूलाई सोधेन तपाईँहरू त खाली आउनुभएको रहेछ,
हजुर हजुर, होइन होइन, त्यो चाहिँ त्यो च्यानलमा चाहिँ हामीलाई सोधेन।
त्यो प्रकाश त त्यही च्यानलले गरेको होइन अरे।
अब त्यो मलाई त्यो त्यस्तो चाहिँ सोधेन त्यति बेला। अब त्यो मैले पछि चाहिँ हामीले हेऱ्यौँ क्या, पछि हेर्दाखेरि चाहिँ त्यो अब भाइरल भएछ। त्यो भाइरल हुँदा चाहिँ मलाई कतिवटा फोनहरू आयो, अनि मलाई कतिवटा कमेन्ट्सहरू हामीले पनि हेऱ्यौँ। त्यति बेला चाहिँ भन्यो अन्त यो त तपाईँहरूलाई त यस्तो, तपाईँहरूलाई त एउटा दोष लागेको छ होइन, एउटा यो त उयो हो, अन्त तपाईँहरूले के साँच्ची नै हो खाली गएको हो? त्यहाँदेखि मैले रिसाएँ पनि साथीहरूलाई, कतिजना साथीहरूलाई कस्तो कुरा गर्छ, आएर हेर न हाम्रो गाडीमा कहिले हामी खाली जान्छौँ पानी होइन, त्यो चाहिँ हुँदैन हुने कुरा हो नि त। फायर ब्रिगेड कहिले पानी बेगर गएको त्यो त कहिले पनि एउटा उयो नै छैन नि त, हो किन भन्नु चाहिँ। खाली गयो भने त अब त्यहाँनिर त हामी नै उल्टा धुलाई खाने, हामीलाई एउटा उयो हुन्छ नि त। खाली त कहिले पनि
त्यो दिनको जुन चाहिँ छ त्यो चाहिँ गलत बुझाइ भएको मान्नुहुन्छ।
त्यो गलत बुझाइ हुनसक्छ है। अब किनभने हेर्नुहोस् है, तपाईँहरू मिडियाहरू पनि हामीसँग हुन्छ, हामी पनि गयो फायर फाइटिङ गऱ्यो, हाम्रो पानी सकिन्छ, तर हामीलाई त चाहियो नि त, हामी पानी चाहिन्छ भनेर त्यो दिन हाम्रो वाटर वर्क्सको हाम्रो प्रणय भाइ अनि अर्को एकजना भाइ पनि हुनुहुन्थ्यो, उहाँहरू पनि छ होइन, होटलका मालिकहरू पनि छ, तपाईँहरूले सोध्नु सक्नुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ। उहाँहरू किन आएको? पानीको लागि, हामीलाई पानी दिनु। तर त्यो अब गुड लक त्यति बेला हामी जाँदा जाँदै यो आएको चाहिँ लोकल उहाँहरूले, हाम्रो लोकल दाजुभाइहरूले, होटलहरूले उनीहरूले एक्सटिङ्ग्विस गरिसकेको थियो, निभाइसकेको थियो प्रायः। तर पनि हामी गएर त्यहाँनिर पुरै के अरे डम्पिङको कामहरू गऱ्यौँ, कतिवटा लाग्दै थियो त्योहरू निभायौँ होइन। सेफ्टी के छ, सेफ्टी मेजर्सहरू के छ हामीले सबै हेरेर, कोही मान्छे इन्भल्भ छ कि छैन के हो, हामीले सर्च एन्ड रेस्क्यु सबै हाम्रो जे जे छ हामीले गर्नुपर्ने हामीले गऱ्यौँ। तर अब यो चाहिँ अब हामीलाई चाहिँ यो चाहिँ मन दुखाइ चाहिँ के हो भने यो पानी थिएन भनेर अब यो चाहिँ एकदम नराम्रो एउटा दोष हो नि त होइन, यो त अब।
अर्को पनि तपाईँहरूमाथि आरोप छ नि, विशेष गरी दिउँसो त होइन रातिको समय यस्तो इन्सिडेन्ट कतै हुँदाखेरि फायर ब्रिगेडको जो कर्मचारीहरू हुन्छ उहाँहरू नसामा हुन्छ भन्ने आरोप पनि उठिरहन्छ नि बारम्बार।
हजुर, होइन होइन, त्यो चाहिँ यस्तो कुरा हो कि फायर ब्रिगेडको ड्युटी हामी तपाईँको जब चाहिँ हामीले ड्युटी समात्छौँ, ड्युटीमा हामी उयो गर्छौँ, त्यस्तो अब ड्युटी नहुँदाखेरि अर्कै कुरा हो। ड्युटीमा चाहिँ अहिलेसम्म त्यो नसा त्यस्तो रक्सी खाएर त्यो उयो नसा गरेर त्यस्तो चाहिँ अहिलेसम्म त छैन। अब त्यस्तो हो भने त पब्लिकलाई पनि थाहा हुन्छ नि त, को चाहिँ नसा गरेर आएको छ, को मातेको छ इन्टक्सिकेटेड मोडमा होइन, समातेर म चाहिँ त्यही भन्छु, त्यस्तो देख्यो भने त पब्लिकले समातेर उसलाई मेडिकल गराउनु पऱ्यो, होइन। किनभने हामी एउटा वेस्ट बेङ्गल सर्भिस रुलमा बाँधिएको मान्छे हो। त्यस्तो के अरे नसापानी गरेर हामी त एउटा पब्लिकको सेवा गर्ने हाम्रो धर्म हो। हामी नै त्यसरी नसा गरेर हाम्रो नै होस हवास उडेर हामी फायरमा जाँदाखेरि त हामी आफै मर्छौँ नि त, हो कि होइन? त्यस्तो चाहिँ त्यो चाहिँ झुटो आरोप हो, त्यस्तो हुँदैन होइन। अन्त त्यस्तो अहिलेसम्म त भएको पनि छैन। तर पनि अब अफ ड्युटीमा त्यो अर्कै कुरा हो, उसको त्यो पर्सनल लाइफ हो। तर ड्युटीमा चाहिँ के अरे अहिलेसम्म चाहिँ त्यस्तो चाहिँ मैले चाहिँ देखेको छुइनँ, त्यस्तो त गर्नु दिँदैन पनि हामी।
अहिले दार्जिलिङमा कतिवटा पब्लिक हाइड्रेन्ट चाहिँ काम चलिरहेको छ?
पब्लिक हाइड्रेन्ट त अब तपाईँको पहिला त 32 न कतिवटा छ, हाम्रो म्यापै छ है। त्यसमा अब अहिले चाहिँ हाइड्रेन्ट चाहिँ तपाईँको लाइभ हाइड्रेन्ट चाहिँ तपाईँको दुई तिनवटा चाहिँ छ हौ। त्यहाँ चाहिँ हामीलाई दार्जिलिङ म्युनिसिपालिटीले एनी टाइम हामीलाई पानी दिन्छ।
दुई तिनवटा भन्नाले चाहिँ कुन चाहिँ कुन चाहिँ लोकेसनमा?
एउटा लोकेसनमा हामीलाई यहाँनिर एउटा डालीको त्यहाँबाट दिन्छ, स्ट्यान्ड छ नि डाली स्ट्यान्ड, त्यहाँबाट दिन्छ। एउटा तपाईँको माथि एलिस भिल्ला त्यसको त्यहाँबाट पनि दिन्छ। एउटा माथि तपाईँको यो के भन्छ विन्डमेयर त्यहाँनिर छ। अनि एउटा चाहिँ तपाईँको प्रधान होटल छ नि, त्यहाँबाट पनि दिन्छ। अनि यो चाहिँ के भने अब हाइड्रेन्ट पनि अब एक्ज्याक्ट त्यसलाई त हाइड्रेन्ट त नभनौँ, तर उनीहरूले त्यहाँनिर एउटा पोइन्ट राखिदिएको छ। त्यहाँबाट चाहिँ के गर्छ भने अब ड्रिङ्किङ वाटरकै पानी चाहिँ हामीलाई नै त्यहाँ डाइभर्ट गरेर चाहिँ हामीलाई पानी दिन्छ। त्यही
भनेपछि 32वटाबाट घट्यो, बढ्नुपर्नेमा चाहिँ घट्दैछ तपाईँको।
अहिले त छैन, घटेको छ। अनि यो विषय लिएर हामी म्युनिसिपालिटीको इन्जिनियरहरूसँग, अफिसरसँग हामी बस्यौँ है। हामीलाई पनि उहाँहरू पनि बिचराहरू बनाउने नै उयसमा छ, एउटा के अरे हाम्रो टाउनलाई प्रोटेक्ट गरेर राख्ने है, फायर सेफ्टी त मेन हो नि यो त, उहाँहरूले बनाउने। तर अब मैले सुन्दा चाहिँ अलिकति अब फन्डहरू अलिकति त्यसको अलिकति एलोटमेन्टहरू नआएर चाहिँ त्यो चाहिँ त्यत्तिकै थातीमा रहेको छ। तर ल हुन्छ, त्यो इन्स्टलेसन हुन्छ भनेर चाहिँ उहाँले आश्वासन दिनुभएको छ, बनिन्छ।
अरू के छ त?
हेर्नुहोस् है, फायरको चाहिँ अब कुनै कुरो पनि बिजनेस रन गर्नु पऱ्यो भने है, चाहे होटल्स हो, चाहे तपाईँले दोकानै गर्नुभयो, रेस्टुरेन्ट गर्नुभयो होइन, चाहे कुनै इन्डस्ट्रिज गर्नुभयो, त्यसमा चाहिँ के हुन्छ भने अब सबै आफ्नो आफ्नो डिपार्टमेन्ट, कन्सर्न डिपार्टमेन्टबाट एउटा कागज लिएको हुनु पऱ्यो, लाइसेन्स सर्टिफिकेट लिएको हुनु पऱ्यो। अनि हाम्रो डिपार्टमेन्टमा पनि छ, फायरको हाम्रो आफ्नै कानुन छ होइन, हाम्रो आफ्नै एउटा उयो छ। अनि त्यसमा चाहिँ के छ भने तपाईँको कुनै पनि सानसानो बिजनेसहरू चलाउँदा यताउति गर्दाखेरि त्यो रन गर्दाखेरि फायर लाइसेन्स चाहिन्छ है। त्यो चाहिँ अब जस्तो एलपिजी, त्यहाँदेखि तपाईँले अलिकति इन्फ्लेमेबल अब उयसहरू के अरे जस्तो पेट्रोल डिजलहरू तपाईँले राख्नुभयो, चलाउनु भयो, जेनेरेटरमा चलाउँछ, केमा चलाउँछ होइन, त्यो चलाउनु हुँदाखेरि तपाईँले त्यसको चाहिँ लाइसेन्स लिनुपर्छ है। अनि जति पनि होटल छ, चाहे होमस्टे होस् चाहे होटल होस्, त्यहाँ चाहिँ के छ भने मान्छेहरू आएर हाम्रो टुरिस्टहरू होइन, हाम्रो गेस्टहरू आएर चाहिँ उहाँहरू चाहिँ बस्छ होइन, उहाँहरू त्यहाँ बस्छ, उहाँहरू अब छुट्टी एउटा बिताउनु स्पेन्ड गर्नु आएको हुन्छ, त्यहाँनिर छुट्टीको लागि उहाँहरू बसेको हुन्छ। उनीहरूको प्रोटेक्सनको लागि चाहिँ NBC national building code 2016मा चाहिँ के छ भने तपाईँको फायरको जुन चाहिँ प्रोटेक्सन छ उनीहरूको लागि त्यो चाहिँ हुनुपर्छ होइन। जस्तो high rise building, high risk building होइन, कतिवटा छ नि, त्यसमा चाहिँ तपाईँको एउटा फायरको चाहिँ के हो भने सेफ्टी मेजर्स चाहिँ राखेको हुनुपर्छ। त्यो राख्दाखेरि चाहिँ उहाँहरूले फायरको लाइसेन्स, फायर सेफ्टी रिकमेन्डेसन अनि फायरको सर्टिफिकेट, फायर सेफ्टी सर्टिफिकेट, त्यो तिनवटा कुरो चाहिँ बनाएकै हुनुपर्छ। अनि त्यो चाहिँ अब हामी त्यसकै लागि हामी अहिले पनि हामी घुम्दैछौँ, फायर अडिट हामी दोकान दोकान होटेल होटेल गएर हामी गएर भन्छौँ तपाईँले यो लाइसेन्स बनाउनुपर्छ, यो सर्टिफिकेट बनाउनुपर्छ भनेर हामी त्यसरी सबैलाई डोर टु डोर गएर भन्छु। हाम्रो माथिबाट हायर अथोरिटीबाट त्यस्तै अर्डर छ होइन। यो त अब पहिल्यैदेखिको तपाईँलाई थाहा छ, हामी पहिल्यैदेखिको होटेल होटेल गएर भन्छु। अनि गरी तपाईँको के अरे यो licence, fire safety certificate, recommendation अनि फायर सेफ्टी मेजर्सहरू तपाईँले फिक्स्ड फायर फाइटिङ सिस्टमहरू इन्स्टलेसन गर्नुपऱ्यो। यो चाहिँ तपाईँहरूको सेफ्टीको लागि हो, किनभने तपाईँकोमा आएर गेस्टहरू बसेको हुन्छ, होटलमा बसेको हुन्छ, हुनु सक्दैन, भन्नु सक्दैन, अचानक फायर इन्सिडेन्ट भयो होइन, केही भएन भने त केही छैन नि होइन, केही छैन भने त केही छैन, उहाँहरू बाँच्नुहुन्छ। तर बाइचान्स त्यसमा लाइफ इन्भल्भ भयो, कसैको पनि ज्यान गयो, केही गयो भयो, त्यस्तो खालके उयो भयो भने त उहाँको परिवारले त छोड्दैन, उहाँको परिवारले त डाइरेक्ट पहिला समात्छ होटलको मालिकलाई होइन, होटलको मालिकलाई तपाईँको फायर सेफ्टी खोइ, त्यहाँदेखि त तपाईँको लोकल फायर अफिसरलाई पनि समात्छ, तपाईँले यो फायर सेफ्टी यो सर्टिफिकेट यो उयसहरू अब्टेन गरेको छैन, तपाईँहरूले के गर्दैछ, मलाई हामीलाई माथिबाट पनि सोध्छ।
सपोज उनीहरूले गरेको छैन भने चाहिँ के के हुन्छ त्यसको चाहिँ?
अब यसको चाहिँ यस्तो छ कि तपाईँले हामी यसरी अब अहिले फायर अडिट गरेर आयौँ होइन, हामी गएर उहाँकोमा हेर्छौँ, उहाँकोमा हेर्दाखेरि उहाँकोमा छैन भने चाहिँ हामीले के गर्छौँ भने अब मदेखि माथि हाम्रो डिभिजनल फायर अफिसर उहाँ हुनुहुन्छ, हामीले के गर्छौँ यो रिपोर्ट बनाएर चाहिँ दार्जिलिङमा चाहिँ यो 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 होटल फल्ना फल्ना होटलले चाहिँ फायर सेफ्टीको केही राखेको छैन, कागज पनि उसकोमा छैन भनेर चाहिँ हामी उहाँलाई पठाउँछौँ। उहाँले चाहिँ के दिन्छ, एउटा सेक्सन 35 नोटिस दिन्छ, त्यो नोटिसको चाहिँ जवाब दिनु पऱ्यो उहाँहरूले होइन। अब उहाँहरूले त्यसको जवाबै दिएन, त्यो केही गरेन भने हाम्रोमा चाहिँ के हुन्छ भने हाम्रोमा त प्रुफ छ, हामीले त अडिट पनि गऱ्यौँ, उहाँलाई भनेको पनि हो, तर उहाँहरूले गरेन। भोलिको दिनमा के भयो भने हाम्रोमा त उहाँहरूको त छ नि त होइन, डेटा छ। हामीले जुन चाहिँ फायर अडिट गर्दैछौँ अहिले फायर अडिटमा उहाँहरूको त्यो बिल्डिङको डल्लै हिस्ट्री, कतिवटा रुम छ, कतिजना मान्छे यहाँ बस्छ, तपाईँकोमा कतिवटा टोइलेट छ, कतिवटा ग्यास चलाउनुहुन्छ होइन, तपाईँहरूले कति चिज यहाँनिर स्टोरेज गर्नुभएको छ, हामी सबै नै यो फायर अडिट एनेक्सर ए फर्ममा हामी भरेर हाम्रोमा राख्छौँ। अनि यो चाहिँ हामीले तल पठाइदिन्छौँ, हाम्रो डिभिजनल फायर अफिसरकोमा हुन्छ। अनि यो सबै डिपार्टमेन्ट हेडकोमा चाहिँ यो चाहिँ तपाईँको यो डेटा चाहिँ रहिरहेको हुन्छ। कुन होटेलले भन्छ ए मेरोमा त के अरे के पनि हुँदैन, मेरो त केही थाहा पनि छैन, तर हामी एभ्री होटेलमा गएर यसरी फायर अडिट गरेर यो राखेको डेटा चाहिँ हाम्रो तल चाहिँ राखेको छ, सेफ कस्टडीमा छ।
फाइनहरू त हुँदैन तपाईँहरूको, गरेको छैन
फाइन हुन्छ तपाईँको त्यस्तो केही भयो भने तपाईँको हाम्रो जुन चाहिँ ल छ, रुल छ, तपाईँको नन बेलेबल सेक्सन फाइन पनि हुन्छ। त्यो चाहिँ
ल, गरेको छैन भने
एफआइआर हुन्छ।
अहिले एफआइआर हुन्छ। सबभन्दा पहिला चाहिँ के हुन्छ अब नियममा हेर्नुहोस् है, अब तपाईँको फायर भयो, फायर भएर तपाईँको त्यहाँनिर हामीले हेऱ्यौँ, उहाँको कागजपत्र केही छैन, डकुमेन्ट्स अप टु डेट राखेको छैन। त्यहाँदेखि हामीले के गर्छौँ, उहाँलाई पहिला मैले भनिहालेँ एउटा नोटिस दिन्छ, फर्स्ट नोटिस आउँछ, उहाँले त्यसको जवाब दिनु भएन होइन। त्यहाँदेखि चाहिँ के गर्छ, एफआइआर गर भन्छ, हामीलाई तलबाट अर्डर आउँछ एफआइआर गर्नु, हामीले एफआइआर गरेर चाहिँ मालिकलाई केस हुन्छ। हाम्रोमा चाहिँ त्यस्तो प्रोभिजन थियो।
सपोज कुनै होटलमा छ, त्यो होटल यदि स्वाहा भयो भने केही पनि भेटाएन सब जलेर, त्यो पर्सनलाई चाहिँ डिपार्टमेन्टल तपाईँहरूकोबाट के प्रावधान छ?
हजुर हजुर हजुर। अब त्यो चाहिँ के हुन्छ भने हेर्नुहोस् है, ठुल्ठुलो होटलहरूले कतिले उहाँहरूको सबकोमा राखेको छ, उनीहरूलाई अब नलेज छ यो राख्नै पर्छ भनेर राखेको छ। उहाँहरूले राखेको कारण चाहिँ के हो भने उहाँहरूको इन्सुरेन्स पनि हुन्छ, इन्सुरेन्स हुन्छ नि त। अन्त फायरको कागजै छैन, फायर डिपार्टमेन्टको केही उयो उहाँहरूले उयो गरेको छैन भने, अप्टेन गरेको छैन, अप टु डेट राखेको छैन भने हाम्रोबाट जुन चाहिँ फायर रिपोर्ट भन्छ नि, फायर रिपोर्ट त हामीले दिनु पऱ्यो नि। अब एज अ इन्सपेक्टर मैले इन्सपेक्ट गर्नु पऱ्यो त्यो होटेलमा गएर, त्यो मेरो जुरिस्डिक्सनमा जति पनि पर्छ त्यहाँनिर त इन्सपेक्टर म हो, मैले गएर त्यहाँनिर फायरले मैले लेखेर दिनु पऱ्यो, यो होटेलमा मैले के अरे इन्सपेक्सन गरेँ, अडिट गरेँ, यो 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 चिज छ, उहाँको एकदम अप टु डेट छ, तर पनि अब हुनसक्छ केही फेलियरले गर्दा आगो लाग्यो, इन्सिडेन्ट भनेको त होइन, अभाग्यवश लाग्नु पनि सक्छ। त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने हामीले दियो भने उसलाई फायर रिपोर्ट पाउँछ, नभए केही छैन भने फायर रिपोर्टै पाउँदैन, उल्टा केस हुन्छ।
त्यो फायर रिपोर्ट नपाउनु भनेकै इन्सुरेन्स क्लेम नहुनु।
नगर्नु, न।
Thank you.
अब एकदम इन्सिडेन्ट घट्छ, कुनै घटना घट्छ, फर्स्ट फेज फर्स्टमा पुग्ने टिम अलग्गै हुन्छ। या चाहिँ जुन घरमा घटना घट्यो, होटलमा घटना घट्यो, त्यहाँको टिम हुन्छ र त्यस पश्चात छेउछाउको नजिककोहरू हुन्छ र यङ जेनेरेसनहरू हुन्छ, यङ केटा खट्ने केटाहरू हुन्छ, ओल्ड एजरहरू त हुँदैन नि त होइन। अथवा ओल्ड एजरहरू छेउछाउको छिमेकी छ भने पुग्छ, पुगेर गयो। तर अब उहाँले जुन भन्नुभयो आधा घन्टा बाद आयो भन्नुको मतलब त आधा घन्टामा त अब त्यो निकै नै उयो भइसकेको थियो। भन्नुको मतलब उहाँ चाहिँ फेरि कता जानुभयो र त फायर ब्रिगेड पुग्यो, आफ्नो काम गर्यो, सुरु गर्यो। सुरु गरिसके पश्चात अघि भनेको जस्तो हामीलाई जुन चाहिँ के अरे पानीको जुन चाहिँ यो अहिलेको हाइड्रोलिक प्रेसरको गाडीको पानी छ, 10 मिनटमा त खराखुरुक सकिन्छ। भन्नु पर्दा हामी जति बेला कुनै पनि स्पोटमा पुग्दाखेरि हामी पहिला चाहिँ पानी नै खोजिहाल्छ, वाटर सोर्स चाहिँ कहाँ छ, त्यो हाम्रो त्यो हिसाब नै त्यही हुन्छ। आगोलाई कन्ट्रोल गर्छ एउटा टिमले, अर्को एउटाले चाहिँ जो लिड गरेको हुन्छ उसले पानी कलेक्सन गरेर त्यो कन्सट्यान्ट पानी त्यसलाई कहिले इक्जाम्पल, सिम्पल इक्जाम्पल, हाम्रो घरमा एउटा प्रत्येकको घरमा खानेपानीको ट्याङ्की हुन्छ, हामी पानी सकिन्छ घरमा चलाउँछौँ, फेरि भर्दै जान्छौँ नि त होइन, सेम कुरो हो यो। तर अब त्योभन्दा पनि अझ विशेष कुरो चाहिँ यो चाहिँ के हो भन्दाखेरि चाहिँ यसमा चाहिँ अझ हाइड्रोलिक प्रेसर भएकोले गर्दाखेरि प्रेसर विथ पानी भएकोले गर्दाखेरि अझै छिटो सकिन्छ। हामीले त दार्जिलिङमा त कन्ज्युम गर्छौँ, पानी पुरा सानो खोल्छौँ त होइन, तर यो त भक्कु खोलिदिन्छ, हामी गर्दाखेरि सकिन्छ। त्यसले गर्दा चाहिँ हामीलाई पानी कन्टिन्यू पाओस् भनेर चाहिँ त्यो गरेको हुन्छ। तर उहाँले अब सायद अलिकति ढिलो भयो, त्यो पानी हालिसकेको थियो, स्टार्ट भइसकेको थियो, त्यहाँदेखि माथिबाट चाहिँ पानी लगाएको देखेर चाहिँ हेर पानी थिएन रहेछ, माथिबाट लगाएर हाल्यो भनेको चाहिँ देख्यो। यो सेम केस आजभन्दा निकै अगाडि सुनादामा भएको रेलवे स्टेसन जल्दाखेरि त्यति बेला एउटा प्रिन्ट मिडियाले सिलगढीबाट लेखिदिएको हो, त्यति बेला हामीले त्यसको लागि पनि आवाज उठाएको हो र पछिबाट यो कुरो उहाँले भन्नुभयो यस पानी। र आज हामी तपाईँलाई के भन्छौँ भन्दाखेरि हाम्रो विशेष गरी मिडियालाई भन्छौँ, किन पब्लिक त आएर एउटा कुनै पनि सरकारी डिपार्टमेन्टमा आएर हामी पानी चेक गर्छौँ भन्नु सक्दैनौँ, हामी पानी हेर्छौँ पनि भन्नु सक्दैनौँ। त्यसले गर्दाखेरि मिडियाको हाम्रो दार्जिलिङमा जति पनि मिडियाको भाइहरू साथीहरू छ उहाँलाई पनि रिक्वेस्ट, बेला बेलामा आएर पानी चेक गरिदिँदा हुन्छ। कोही बेला युज नभएर त्यो पानी खिया पनि परिसकेको हुन्छ है, हाम्रो पानी त्यस्तो हुन्छ, तर खाली चाहिँ कहिले पनि हुँदैन र खाली हुँदैन। अब विगतमा पनि खाली भयो भन्ने कालिम्पोङतिर पनि त्यस्तो थुप्रो घटना घट्यो र अब त्यस्तो भइहालेछ भने हाम्रोमा अप्सन चाहिँ अर्को चाहिँ के हुन्छ भने अब उसो हामी कुनै पनि टर्नआउटमा गइसकेपछि पहिला चाहिँ गाडी थन्काएर चाहिँ ट्याङ्कीमाथि चढ्यो, पब्लिकलाई लु आउनुहोस् तपाईँले पहिला गाडी पानी चेक गर्नुहोस् त्यसको बाद मात्रै हामी काम गर्छ भनेर चाहिँ यो चाहिँ हामीले पहिला कालिम्पोङमा गर्दाखेरि चाहिँ पब्लिकले पहिला आगो निभाल्नुहोस् गाडीमा पानी छ भनेर चाहिँ भन्नुन्जेल भयो। अन्त त्यस्तो यहाँ पनि सायद हुनसक्छ र उहाँ दाजुको पनि भुल चाहिँ होइन, उहाँले अलिकति ढिलो देखेर जस्तो रात बिरात घटना घट्दाखेरि क्या गाडी एउटा गाडीले काम गरिसकेको हुन्छ, अब पानी लिनु जाँदै गरेको हुन्छ, ऊ खाली आएको थियो भर्खर पानी भर्नु जाँदैछ भनेको जति मात्रै, यो उहाँको दोष होइन, यो एउटा मिसकन्सेप्ट हो र यो हामी सचेत नभएर नै हो। र कुनै पनि कन्सर्न डिपार्टमेन्टले आफ्नो काम ठिकसँगले गरेकै हुन्छ र कता कता भुलचुक हुन्छ, जस्तो अब कता कता भुलचुक हुन्छ। अब हाम्रो भुलचुक चाहिँ के हुन्छ भन्दा दार्जिलिङमा चाहिँ विशेष गरी दार्जिलिङमा अल ओभर बङ्गालभरि नै प्रायः जस्तो चाहिँ यो जुन चाहिँ ट्राफिकको चाहिँ प्रायः जस्तो समस्या नै छ, जता पनि हेऱ्यो भने जता पनि। र दार्जिलिङदेखि अब निकै टाढो नै छ, निकै टाढो नै छ। र अब टाउनतिर भए एउटा अग्निशमन विभाग वान पम्प स्टेसन टाउनतिर भएको भए कति राम्रो हुन्थ्यो होइन। हामीले विगतमा चाहेको नै थियो पब्लिकको लागि नै, यो त पब्लिक सर्भिस सेवा दिने डिपार्टमेन्ट हो, हामीले चाहेको पनि थियो एउटा टाउनतिर। हामीले साथीभाइहरू मिडिया भाइहरूसँग पनि प्रायः प्रायः हामीले यो कुराहरू गरेको, कतिवटा ठाउँमा हामीले राखेको हो, किनभने पब्लिकको सेफ्टी चाहिँ फर्स्ट हो हाम्रो लागि चाहिँ। र आउँदो दिनमा सायद हुनु पनि सक्छ, के हुनसक्छ, र तपाईँहरूको मुख्य भूमिका छ, तपाईँले यो कुरोलाई अलिकति उयो गरिदिनु, जसमा कि टाउनलाई छिटोभन्दा छिटो एउटा फर्स्ट एड गर्नु सकोस् र आगलागीबाट कुनै प्रपर्टी र लाइफ इन्भल्भ नहोस्, हामी त्यही नै चाहन्छौँ। हामी दिनरात तैनात हुन्छौँ, 7x24 हामी तैनात हुन्छौँ, तर कुनै पनि घटना चाहिँ नघटोस् है भन्छौँ। किनभने घटना घटेपछि एउटा सानो प्रपर्टी पनि सकेपछि चाहिँ त्यहाँनिर चाहिँ कसै न कसैको प्रपर्टी लस भएको हुन्छ, कसै न कसैको लाइफ इन्भल्भ भएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो हामी आफै अवेर भएको छौँ, सचेत भएको छौँ भने चाहिँ यो आउँदो दिनमा हुँदैन। यो जति सक्दो हुनसक्छ इन्सिडेन्ट बोलाएर आउँदैन, आउँछ कोही बेला आइहाल्छ, तर अब एउटा टाउनमा अलिकति छेउछेउमा हो भने चाहिँ अलिकति हाम्रो दार्जिलिङ टाउनलाई अलिकति कभर गर्नु सक्थ्यो। विगतको दिनमा ठुल्ठुलो घटना घट्दाखेरि निकै आवाजहरू उठेको थियो होइन। आउँदो दिनमा
तपाईँहरूको जुन चाहिँ पर अफिस छ नि, जुन चाहिँ मेन फायर ब्रिगेडको अफिस, त्यहाँको ल्यान्डलाइन नम्बर हतपत लागिहाल्दैन नि, के समस्या हो त्यो चाहिँ?
त्यो चाहिँ ल्यान्डलाइन चाहिँ लाग्दैन, किनभने ल्यान्डलाइनको कनेक्सनै त्यस्तो खालको छ त्यहाँनिर। यो चाहिँ जस्तो टेलिफोनको अब पहिलाको जस्तो कनेक्टेड छैन नि अहिले त, प्रायः जस्तो मोबाइल हामीले नेटवर्क छिटो भेटिहाल्छ, तर तारमा गएको जुन चाहिँ कनेक्सन हुन्छ ल्यान्डलाइनको, त्यहाँ कता न कतानिर डिफेक्ट भएको नै हुन्छ। कोही बेला पानी पसेर, कोही बेला के भएर, कोही बेला खिया लागेर, कता तानातान क्याबलको तानाहरूले तानातान गर्दा अलिकति डिस्टर्ब हुन्छ।
त्यो नम्बर चाहिँ कहाँ पाउँछ, लाग्ने नम्बर चाहिँ कहाँबाट पाउन सकिन्छ तपाईँहरूको?
हाम्रो लाग्नु त अहिले पनि लाग्छ, त्यही नै लाग्छ, 2259333 नै लाग्छ लाग्नु चाहिँ, त्यही नै नम्बर लाग्छ। तर 101 जुन चाहिँ हटलाइन छ त्यो चाहिँ लाग्दैन। हटलाइन जुन चाहिँ छ नि चारपट्टि होइन, सबै डिपार्टमेन्टको आफ्नो आफ्नो त्यो हटलाइन चाहिँ लाग्दै लाग्दैन। त्यो चाहिँ यहाँ कल गऱ्यो भने चाहिँ फेरि जोरथाङमा पक्रिन्छ हटलाइन। 101 दार्जिलिङमा गऱ्यो भने जोरथाङमा लाग्छ, त्यस्तो हुन्छ। र हटलाइनको त्यति साह्रो अब सायद अब त्यो
भनेपछि ल्यान्ड तपाईँहरूको त्यो अर्को नम्बरमा गरेकै राम्रो
एकदम एकदम 2259333 यसमा नै हुन्छ। हवस्, thank you.
होइन नि त।
हजुर।
त्यो त गाउँ बस्ती जस्तो टाउनमै हेर्नु भने पनि म्युनिसिपालिटीको वार्डहरूमा जस्तो रकुटको कुरा गर्नु भने मिडल रकुटहरू त गाडी त जाने त पोसिबलै छैन।
जस्तो यो बुच्चर बस्तीदेखि भित्रको कतिवटा बाटोहरू, टाउनभित्र पनि त्यस्तो धेरै ठाउँहरू छ नि, त्यस्तोतिर भइदियो भने चाहिँ कसरी पुग्छ, कसरी तपाईँहरूले काम गर्नुहुन्छ?
त्यो अब त्यसै अब तपाईँको त्यो क्वेसन एकदम राम्रो क्वेसन। त्यो चाहिँ के हुन्छ भने अब हेर्नुहोस् है, अब हामी फायर ब्रिगेड जहाँ पनि हामी पुगेर फायर फाइटिङ गरौँ, कसैको लाइफ प्रपर्टी बचाउने भन्ने हाम्रो एउटा इन्टेन्सन उद्देश्य हुन्छ होइन। हामीलाई राखेको पनि त्यही कारण हो होइन। तर अब कस्तो जग्गा छ भने कस्तो खालको चाहिँ एउटा सिचुएसन हुन्छ भने कतिवटा जग्गामा फायर ब्रिगेडको गाडी जानु सक्दैन। अब दुई तिनवटा जग्गामा त्यस्तो भएको छ। अब त्यो इन्क्रोचमेन्टले गर्दाखेरि हाम्रो ठुलो गाडी पस्दैन है। हामीले यो कुरा भनेको पनि हो पहिला पनि, सक्दैन। जस्तो बुचर बस्ती अब त्यहाँ गाडी पस्दैन, गाडी जाँदै जाँदैन। अब तपाईँ चानबारी हेर्नुहोस्, चानबारीमा जाँदैन, तुङसुङ जाँदै जाँदैन होइन। जस्तो रकउट भन्नुभयो, अब त्यहाँनिर चाहिँ के छ भने अब एउटै के अरे हाम्रो एउटा रिक्वेस्ट छ उहाँको त्यहाँको अब हाम्रो माननीय अब कमिसनर्सहरू छ होइन, पार्षदहरू छ, उहाँहरूले के भने अब एउटै त्यहाँनिर चाहिँ उयो छ के अरे के भन्छ त्यसलाई त्यो कन्क्लुजन अब उयो गर्नुपर्ने, त्यहाँ चाहिँ फायर हाइड्रेन्ट हामीलाई त्यहाँनिर तपाईँहरूले इन्स्टल गरेर पानी हामीलाई दिनुभयो भने चाहिँ हामी गाडी नपुग्यो भने पनि हाम्रोमा पोर्टेबल फायर फाइटिङ पम्प छ, हामी पम्पको द्वारा नै फायर फाइटिङ हामी गर्छौँ। तर हामीलाई पानी चाहियो नि त। अब हाम्रोमा हेर्नुहोस् अहिले पनि छ, पम्प छ, पिपी भन्छ, पोर्टेबल पम्प छ। अनि पोर्टेबल पम्पले के गर्छ भने मधेसतिर चाहिँ के छ, हामीले पानीको सोर्स भेटाउँछौँ होइन, त्यहाँबाट हामी पानी सक्सन गरेर तानेर पानी डिस्चार्ज गरेर हामी पानी फायर फाइटिङ गर्ने हामीले काम गर्छौँ। तर अब यहाँ त पानी छैन होइन। अब यहाँनिर हामीले कति जग्गा त्यस्तो कुरा पनि उठ्छ, कति जग्गा जाँदाखेरि हामीलाई सिधै ठाडो जवाब दिन्छ, खानेपानी त छैन, फायर ब्रिगेडको के सिस्टमहरू लाउनु हो, यस्तो त हामी सक्दैन। तर त्यो भनेर भएन नि त, हो कि होइन भन्नुहोस् है। डिपार्टमेन्टको रुल्सले जुन चाहिँ गभर्मेन्टको रुल्स छ त्यो त भएन, त्यो छ भनेर भएन नि त, हो कि होइन। पानी त तपाईँले रेन वाटर हार्भेस्टिङ गरेर हुन्छ कि कसरी गरेर हुन्छ, त्यो त एउटा प्रोभिजन छ नि त, लाउनु सक्छ नि त होइन। फायर सेफ्टी सिस्टम राम्रो लाउनुहोस् न, रिकमेन्डेसन डिपार्टमेन्टले दिन्छ होइन, त्यो हिसाबले हामी कन्सिडर गर्छौँ नि। अब यो हिल्ली रिजन हो, पानी छैन के छैन, तर पनि तपाईँले एउटा सेफ्टीको लागि त्यो तपाईँले उयो चाहिँ गर्नु सक्नुहुन्छ, बनाउनुपर्छ, गर्नैपर्छ। भोलिको दिनमा त्यस्तो अप्ठ्यारोमा पऱ्यो भने कसैले बचाउनु आउँदैन, त्यति बेला फाइट गर्नुपर्ने उयो गर्नुपर्ने सबै आफै हो, एक्लै हो, मालिकै हो है। अनि जस्तो तपाईँले भन्नुभयो यो के अरे गाडी नजाने जग्गातिर होइन, त्यहाँनिर हामीले त्यो भन्यो फायर हाइड्रेन्ट हामीलाई बनाइदिनुहोस् होइन। फायर हाइड्रेन्ट छ भने एटलिस्ट हामी सानो जिप त छिर्छ होला, हामी जिप लिएर गएर पम्प लिएर गएर हामी फायर फाइटिङ गर्छौँ। अलिकति ढिलो हुन्छ किनभने पाइप जोड्नु पऱ्यो, पानी तान्नु पऱ्यो होइन, हामीलाई त पानी चाहियो नि त। त्यति बेला कतिवटा त्यस्तो छ प्रावधानहरू छ। अनि त्यही हामी गएर अब हेर्नुहोस् है, हामीलाई समाजमा बोलाउँछ, होटलहरूले बोलाउँछ, स्कुलतिर कति जग्गा हामी आफै जान्छौँ फायर सेफ्टीको एउटा अवेरनेस होइन, मान्छेलाई सचेत गराउनु हामी गएर भन्छौँ। तपाईँहरूले देखेको होला प्रायः जस्तो हामी डिस्ट्रिक्ट हस्पिटलमा त महिनै पछि गएर गर्छौँ। होटल ठुल्ठुलो होटलहरूले हामीलाई बोलाउँछ होइन, अनि उनीहरूलाई हामी ट्रेन पर्सनल हो, हामी गएर उनीहरूको पनि ट्रेनिङ गरेको हुन्छ। अहिले होटलतिर हेर्नुहोस् राम्रो राम्रो ट्रेनिङ गरेको फायर फाइटिङ ट्रेनिङ गर्ने मान्छेहरू छ। तर उनीहरूसँग मिलेर हामी एउटा कसरी आगो लाग्यो भने कसरी सर्च एन्ड रेस्क्यु कसरी बचाउनु पर्ने, कसरी फायर फाइटिङ गर्नुपर्ने होइन, त्यो कतिवटा कुरामा चाहिँ हामीले उयो अहिलेसम्म चाहिँ एकदम लागि परेर गरि नै रहेको छौँ। त्यो चाहिँ अब हामीले अहिलेसम्म गर्दैछौँ। त्यो चाहिँ अब एकदमै सानो चाहिँ त्यो चाहिँ अब त्यो एकदमै सानसानो फायरहरूतिर है, त्यो स्ट्यान्ड बाई ड्युटीहरूतिर त्यसको लागि चाहिँ त्यो गाडी एकदमै तपाईँको सिरियस फायरहरूतिर हामी त फायर फाइटिङ गर्नु सक्दिनँ।
ट्र्याक्सको
अनि त्यो गाडी चाहिँ हाम्रोमा थियो एउटा कि, त्यो गाडी चाहिँ अलिकति बिग्रिएर चाहिँ त्यो गाडी चाहिँ हामीले तल पठाइदियो, किनभने ट्र्याक्स गाडी थियो अलिकति त्यो गाडी।
किनभने अब दार्जिलिङ अब अहिले दार्जिलिङको स्थितिमा त कति ठाउँमा त अब ठुलो गाडी जानै नै नसक्ने स्थिति छ।
हजुर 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 हजुर
जस्तै अब हालकै दिनमा यहाँ तल भयो होइन, त्यहाँनिर अब तपाईँहरूको हामीले सुन्यौँ कि गाडी पुग्नु नै सकेन भनेर सुन्यौँ यहाँ तल के अरे यो ह्याप्पी भ्यालीपट्टि नि।
हजुर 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 ह्याप्पी भेली। हजुर हजुर
त्यस्तो ठाउँतिर अब त्यस्तो त धेरै छ दार्जिलिङ वरिपरि जहाँ चाहिँ सानो गाडीको उपलब्धता त्यहाँ रह्यो भने चाहिँ त्यहाँ आवश्यकता देखिन्छ।
हजुर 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 हजुर
यसबारे के कस्तो पहलहरू लिनुहुन्छ तपाईँ?
हजुर होइन, हामीले तपाईँको यो हामीलाई कतिवटा सानो गाडीहरू चाहिन्छ यताउति हामीले रिक्वेजिसन पठाएको छौँ। सायद त्यो अब हामीलाई गाडी दिन्छ पनि होला, सानो गाडी पनि दिन्छ। अनि सानो गाडीमा चाहिँ के हुन्छ भने अब त्यसमा चाहिँ पानी तपाईँको 300 लिटर हुन्छ। अब 300 लिटरमा फायर फाइटिङ हामी गर्नु सक्दिनँ, हामीलाई त पानी चाहिँ चाहियो, हामीलाई त कन्सट्यान्ट त्यो गाडीमा पानी हाल्नु पऱ्यो।
अनि हामीले पानी हाल्दा पनि त्यही अघि भनेको जस्तो गाडीमा पानी नै थिएन भन्ने हुन्छ क्या। अब बिचरा उहाँहरूलाई के छ भने उनीहरूलाई हाम्रो टेक्निकल उयो थाहा छैन नि त। उहाँले सोध्छ ए अब फायर फाइटिङ, उहाँले यहाँ दाजुले भनेको जस्तो हामीले फायर फाइटिङ गऱ्यौँ, अब त्यो इन्टरभल हुने बेलामा कोही आउँछ नि मुभीहरू पिक्चरहरू हेर्दाखेरि होइन, त्यति बेला त्यस्तै हो। त्यति बेला चाहिँ हामीले पानी सकिसकेको देख्दैन, उसले पानी भरेको चाहिँ देख्यो, त्यति बेला चाहिँ भन्छ ए पानी त थिएन रहेछ त। तर अब हामीले फर्स्टमा आएर पानी हालेर त्यति बेला त हामीले 2 ट्याङ्की 3 ट्याङ्की फायर टेन्डरमा पानी सकिसकेको हुन्छ नि त होइन। अनि तपाईँले भनेको सानो गाडी पनि हामीले लेखेको छौँ, हाम्रो अधिकारीहरूलाई हामीले लेखेको छौँ सानो गाडी आउँछ, तर त्यही हो हामीलाई चाहिँ पानी चाहिँ तपाईँहरूले यहाँबाट हामी एउटा उयो गर्छौँ है, अनुरोध गर्छु, पानी चाहिँ हामीलाई सबै जहाँनिर चाहिँ ठुलो गाडी जाँदैन त्यहाँनिर चाहिँ हामीलाई फायर हाइड्रेन्ट चाहिँ यसो बनाइदिनु भने चाहिँ हामी त्यो सानो गाडी लगेर पनि, चाहे सानो गाडी गएन पम्प लगेर हामी फायर फाइटिङ चाहिँ गर्छौँ।
केही दिन अगाडि मात्र यो पेसोकमा पनि यस्तै समस्या देखा परेको थियो।
हजुर
त्यहाँनिर चाहिँ अब एउटा स्टेसन, सानो सब स्टेसन भए पनि हुनुपर्छ भन्ने के छ त्यसमा चाहिँ तपाईँ?
हजुर, हेर्नुहोस् है, अब त्यो पेसोकमा हिजो अस्तिको त्यो इन्सिडेन्ट है, अन्त त्यहाँबाट हामीलाई मलाई त्यहाँ उहाँको ब्लक डेभलपमेन्ट है अफिसरले मलाई उयो फोन गर्नुभएको थियो, डिजास्टर बिडिएमओले पनि गर्नुभएको थियो। अनि त्यति बेला हामीले तुरुन्तै गाडी पठाइहाल्यौँ। अब त्यो चाहिँ के हुन्छ, अब यहाँबाट हामी पेसोक पुग्दाखेरि त आगो चाहिँ कस्तो छिटो चाहिँ स्प्रेड हुन्छ तपाईँलाई थाहै छ। यहाँदेखि त्यत्रो टाढो हामी जाँदाखेरि त हामी त तुरेरै पुग्छौँ, तर पनि हामी यताउति हामी बचाउने पुरा कोसिस गर्छौँ, बचाइ पनि रहेको छौँ होइन। अनि त्यो चाहिँ के हो भने अब ब्लक लेभलमा ब्लकमा त फायर ब्रिगेड त अहिले त पोसिबल छैन, हो कि त्यस्तो खालके तपाईँको एपोइन्टमेन्टहरू पनि छैन है, सायद त अब हुन्छ होला, अब त्यो कतिवटा पहलहरू हुँदैछ है। अनि जस्तै अब तपाईँको सुकेमा थिएन, सुकेमा बनिँदैछ एउटा वान पम्प स्टेसन सुकेमा हुँदैछ। अब म कालिम्पोङमा त्यहाँनिर पोस्टेड हुँदाखेरि कालिम्पोङको 2-3 वटा जग्गामा थियो, तर एउटा चाहिँ एप्रुभल भएर त्यहाँ पनि गोरुबथान पनि हुँदैछ होइन। अन्त यहाँ पनि अब त्यस्तै पाराले कतिवटा जग्गामा गर्दैछ, हाम्रो डिपार्टमेन्ट हेडहरूले गर्दैछ, बनिँदैछ।
तर यो पब्लिक डिमान्ड पनि मस्ट है, यो पब्लिक डिमान्ड चाहिँ सबभन्दा ठुलो कुरो।
त्यो दार्जिलिङ सदर थानाको त्यहाँनिर पनि तपाईँको त अफिस छ नि, त्यहाँ पनि एउटा गाडी त राख्नु सक्थ्यो।
हजुर हजुर
त्यसको लागि धेरै कुराहरू पनि बन्यो, त्यो कहाँसम्म पुग्यो त्यो?
किन अब यो जामको अवस्थामा नि यस्तो जाममा कहीँ त्यस्तो इन्सिडेन्ट सपोज भइहाल्यो भने गाडी आउनु नै कति समय लाग्छ नि।
त्यो चाहिँ गाडी मात्र नराखेर नि हाम्रो चाहिँ के हो भन्दाखेरि वान पम्प स्टेसनै त्यहाँनिर भइदियो भने त एकदमै राम्रो हुन्थ्यो नि त।
हजुर
किन पहिला त थियो नि त त्यहाँनिर,
पहिला त थियो, त्यसलाई चाहिँ सिफ्ट गरेको पर हो नि त।
हजुर
अन्त यहाँ वान पम्प स्टेसन भइदियो भने त ब्याकअपमा त पायो परबाट, अन्त यसले फर्स्ट एडको काम गर्दै गर्छ होइन।
हजुर
अब जग्गा पनि छ, आफ्नै जग्गा हो, अग्निशमन विभागको त्यो आफ्नै जग्गामा छ त्यो एरियामा। अन्त त्यसले गर्दाखेरि यसको लागि हामीले कोसिस नगरेको होइन, हामीले बहुत कोसिस गरेको पनि हो। यसको लागि हामी इन्डिभिजुअली हाम्रो पर्सनल, हामी दार्जिलिङको बासिन्दा भएकोले गर्दा हाम्रो ठाउँमा हाम्रो प्रपर्टी हाम्रो पब्लिकको सेफ होस् भनेर चाहिँ हामीले यसलाई इन्डिभिजुअल डिपार्टमेन्टबाट त हामी के गर्नु सक्दैनौँ, तर पर्सनली हामीले आफ्नो इन्ट्रेस्टमा चाहिँ यसलाई कोसिस पनि गरेको। तर अब त्यो
कुन लेभलमा छ यो, कहाँ केमा चाहिँ अड्किरहेको छ यो?
यो डकुमेन्ट्सहरू प्रायः प्रायः सबै नै थाहा छ र हाम्रो एकजना सिनियर स्टाफ हुनुहुन्छ, उहाँलाई प्रायः प्रायः सबै नै थाहा छ डकुमेन्ट्सहरू कता के भएको। यो प्रायः जति सबै नै छ र एकपल्ट इन्सपेक्सन गर्दा चाहिँ त्यहाँ मुनि अब त्यो पहिलाको त्यो मासु हाल्ने ठाउँ अरे त्यो कता के, अब त्यस्तो कतिवटा कुरोहरूले कता कता के के त्यस्तो।
हजुर हजुर टनल टनल
अब हामी अरू कुरो केही बुझ्दैनौँ, हामीलाई खालि यति हो फ्युचरमा गएर कुनै प्रकारको यहाँ त्यस्तो ठुलो दुर्घटना नघटोस्, कसैको ज्यानमालको क्षति नहोस्, वान पम्प स्टेसन चाहिँ यहाँनिर चाहिँ तपाईँहरू मिडियाको द्वारा चाहिँ यो कुरो चाहिँ अब प्रशासन समक्ष पनि तपाईँहरूले अलिकति पब्लिकको थ्रु पब्लिकको आवाज भएर चाहिँ तपाईँले यो राखिदिनु पर्छ। हामी डिपार्टमेन्टले त हामीलाई फायर ब्रिगेड चाहिन्छ भन्नु सक्दैनौँ, हामी डिपार्टमेन्टमा काम गर्ने, हाम्रो त्यो छैन। तर तपाईँहरूले चाहिँ पब्लिकको थ्रु चाहिँ त्यो कुरोलाई चाहिँ अलिकति उयो गरिदियो भने चाहिँ फ्युचरमा नहुने होइन, इम्पोसिबल केही छैन, पोसिबल हो, एकदम हुन्छ। योभन्दा पछि आवाज उठेको जग्गाहरू भइसकेर पनि स्टेसन पनि चल्दैछ। त्यसले गर्दाखेरि चाहिँ यो तपाईँहरूले पनि गरिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ।
किनभने हामीले यसको यहाँ जमिन ल्यान्डहरू पनि हाम्रै उयसमै छ, हाम्रै पोजिसनमा छ कि।
पोजिसनमा छ।
अनि त्यो चाहिँ के को एउटा टेक्निकल उयो चाहिँ के भएको थियो भने त्यो मुनि चाहिँ तपाईँको फाउन्डेसनहरू गर्नु सक्दैन, त्यहाँ मुनि चाहिँ तपाईँको एउटा उयो छ अरे नि, टनल, अन्डरग्राउन्ड टनल छ अरे।
टनल छ, टनल छ। हजुर
त्यसले गर्दा चाहिँ अब सायद भएन होला होइन। कतिवटा अब इन्जिनियरहरूले त बुझ्छ, हामी त बुझ्दैनौँ, यो त हाम्रो उयसदेखिको माथिको कुरो हो।
हजुर
अनि त्यो पेपरहरू डकुमेन्ट्सहरू चाहिँ पुरै उयो भइसकेको छ, यो सायद माथिसम्म पुगेको होला। अनि अब वान पम्प स्टेसन यहाँनिर, सब स्टेसन चाहिँ यहाँनिर भयो भने चाहिँ उताबाट आउन्जेलसम्म चाहिँ दार्जिलिङमा अब यस्तो ट्राफिक रसमा हो किन भन्नुहोस् है, हामी ढिलो हुन्छ, किनभने हामी पनि कस्तो पाराले आउँछ त्यो हामीलाई थाहा छ है। तर अब त्यही अब हामी पनि भन्छु तपाईँहरूलाई पनि उयो गरेर अब पथ पसले सङ्घले पनि यसको इनिसिएटिभ लिएको, उहाँले पनि पुरा कुदेको। हाम्रो एकजना भाइ हुनुहुन्छ हाम्रो यहाँ के अरे डिएम अफिसको सुभाषिस भाइ, उहाँले झन् यति साह्रो कुद्यो। मलाई उहाँले सोध्थ्यो, दाजु तपाईँहरूको के अरे मिनिस्टरहरू डिजी साहबहरू कहिले आउनुहुन्छ हौ, हामी त भेट्छु, एकदम हामीलाई त्यहाँ चाहिन्छ भनेर। अब त्यो भाइलाई यति साह्रो दार्जिलिङको सुर्ता छ त्यो भाइलाई बिचरालाई, त्यो भाइले मलाई भन्छ त्यहाँदेखिको जस्तै अब म यहाँ हाम्रो विनय भाइहरू होइन, उहाँलाई पनि छ नि त सुर्ता छ, उहाँले पनि मलाई सोध्छ भन्छ, म भन्छु अन्तखेरि हुन्छ, चाँडै नै हुन्छ। तर अब पब्लिक चाहिँ एउटा सचेत भएर चाहिँ उहाँहरूको डिमान्ड हो नि त होइन। त्यसो गऱ्यो भने चाहिँ एउटा यहाँनिर वान पम्प स्टेसन राख्यो। नभए अहिले फर the time being अब केही गर्नु सकेन भने अब हाम्रो के अरे स्ट्यान्ड बाई जस्तो ठुल्ठुलो सिटिजतिर हुन्छ, मान्छे एउटा क्रु र गाडी चाहिँ यहाँ राखिदियो बजारमा, दिनभरि बस्छ, बेलुका फेरि फर्केर हामी परै जान्छौँ। त्यो पनि एउटा उयो छ, सक्छ, त्यसो गरे पनि सक्छ। तर अब त्यो गरेर मात्रै भनेर पनि भएन, फेरि मान्छे पनि चाहियो, म्यान पावर पनि चाहियो होइन, गाडी पनि चाहियो, कतिवटा छ त्यस्तो इस्युहरू कि। अब त्यो चाहिँ बिस्तारै बिस्तारै हुन्छ होला। अब जस्तै अब योपालि हाम्रो नयाँ सरकार आएको छ, अब हाम्रो चिनाजाना हाम्रो दाजुभाइहरू नै एमएलए होइन ठुल्ठुलो उयसमा योपालि छ होइन, योपालि त एकदम राम्रो जोजन छ, उहाँसँग पनि हामी बस्छौँ, उहाँलाई हामी भन्छौँ कतिवटा हाम्रो प्रब्लमहरू उहाँले हामीलाई सोध्नु हुँदै थियो होइन, त्यहाँदेखि हामी भन्छौँ। अनि म मिडियालाई पनि तपाईँहरूलाई पनि म एउटा के अरे आज के अरे फायर डिपार्टमेन्टकोबाट तपाईँहरूलाई पनि एउटा म रिक्वेस्ट चाहिँ के छ भने हेर्नु चाहिँ अब आज हामी यहाँनिर आएर यो मिडियामा बोल्नु पऱ्यो है। अब यो के हो भने अब हामी माथि लागेको डिपार्टमेन्टलाई माथि लागेको दोष एकदम नराम्रो दोष लाग्यो, खाली ट्याङ्की आयो, पानी थिएन, अब त्यो कहिले पनि हुनु पनि सक्दैन, तर पनि लाग्यो, लागिहाल्यो। अब यसको हामी क्लियरिफाई गर्नु, हामी उयो गर्नु मात्रै आएको हो है। अनि हाम्रो पनि कतिवटा प्रब्लमहरू छ, त्यो बिस्तारै बिस्तारै पछि पछि अब त्यो उयो हुन्छ, सबै निकायसम्म पुगेर उहाँहरूले हामीलाई उयो गरिदिनुहुन्छ। अनि म अब के अरे हाम्रो के अरे संविधानको होइन चौथो स्तम्भ होइन हाम्रो मिडिया कर्मीहरू होइन, मिडिया दाजुभाइहरू, उहाँलाई म भन्छु के छ भने कतिवटा के अरे च्यानलहरू छ, कतिवटा उयो छ, तपाईँहरूले त्यो तथ्यलाई बुझेर राम्ररीसँगले एकदम त्यसलाई जाँच पडताल गरेर मात्रै यस्तो पोस्टहरू चाहिँ यसो हालिदिनु भयो भने चाहिँ अलिक राम्रो हुन्थ्यो। किनभने यसले गर्दा हामीलाई मात्रै होइन, हाम्रो परिवारदेखिको हामी सबैलाई आघात पुग्छ। यो त वर्ल्ड वाइड अब भाइरल भयो, दार्जिलिङ फायर स्टेसनमा पानी नै थिएन गाडीमा, हो कि? तर अब त्यहाँनिर उहाँले कुरा बुझेन, अब बुढो मान्छे बिचरा उहाँले आँखाले सायद राम्रो देखेन होला, ए पानी त भर्खर हाल्दैछ त भन्ने त्यस्तो भयो होला, तर उहाँले बुझेन। किनभने त्यहाँनिर त्यति बेला फायरमा तपाईँहरू हेर्नुहोस्, फायर कुनै जग्गामा स्पेसली टाउनमा फायर भयो भने त्यहाँनिर सबभन्दा पहिला हामीभन्दा पहिला पुलिस पुगेको हुन्छ, मिडिया होइन, त्यहाँदेखिको हामीले वाटर वर्क्स, पावर डिपार्टमेन्ट, हामी सबै जोइन्टली फायर फाइटिङ गर्छौँ, सबैजनाको त्यहाँनिर सहभागिता। हाम्रो लोकल दाजुभाइहरू त झन् यति साह्रो हामीलाई सघाउँछ, पानीहरू बिचराले बाल्टीमा पानी भरिभरि पनि तपाईँलाई दिएको होला, हाम्रो ट्याङ्कीमा हालिदिन्छ होइन। उहाँले त्यति साह्रो हामीलाई हेल्प गर्नुहुन्छ, हामी उहाँहरूको लागि एकदमै हामी थ्याङ्कफुल छौँ है, ग्रेटफुल पनि छौँ। अनि अब त्यस्तै कुरामा अब उहाँले बुझेन होला, त्यसरी पानी थिएन भनेर उयो गर्यो होला। अनि म मिडियालाई पनि है अलिकति म एउटा मेरो एज ओसी है तपाईँहरूलाई म एउटा नम्र निवेदन अनुरोध होइन, दया गरेर चाहिँ यो कतिवटा कुरोहरू तपाईँहरूले पोस्ट गर्नुहुँदा कतिवटा उयो गर्नुहुँदाखेरि चाहिँ तपाईँले बुझेर होइन मलाई फोन गर्नुहोस् न होइन, के थिएन, साँच्ची नै थिएन पानी कि के थियो, तपाईँहरूको एप्लायन्सेसमा के कमी छ के छ भन्नुहोस्, सोध्नुहोस्। त्यसो गरेको चाहिँ राम्रो हुन्छ। अनि पब्लिकले त हाल्दैन, पब्लिकलाई त भन्नु सक्दैन उनीहरूले त, तर पनि अब एउटा तपाईँहरू एउटा जिम्मेवारी छ होइन, तपाईँहरूले पोस्ट गरेको यो चाहिँ अब वर्ल्ड वाइडमा तपाईँहरूले एउटा उयो गरेको होइन। आज हामी आएर यहाँनिर यो जुन चाहिँ यो प्रेस उयो गर्दैछौँ, यो गरिदिएको पनि हामी धेरै कारण छ। किनभने हामी आज यसरी नआएर नभनेको भए के हुन्थ्यो भने ए होला है फायर ब्रिगेडमा त पानी थिएन होला, फायर ब्रिगेडमा त्यस्तो फेलियर भयो होला, त्यही कारण मान्छेलाई भन्दा फायर ब्रिगेडको चुप लाएर बसिरहेको छ। त्यस्तो होइन होइन, हामी अस्ति आउने थियौँ, तर पनि हाम्रो कतिवटा कामले गर्दा कतिवटा व्यस्तताले गर्दा हामी आउनु सकेनौँ। अनि हामी सबै स्टाफहरू केटाहरू आउँछु भन्दै थियो, तर म सिफ्टिङ ड्युटी छ कतिको कतिको आफ्नो आफ्नो ड्युटीले गर्दाखेरि हामी सबै आउनु सकेन। अनि on behalf of fire whole fire इन्टायर फायर ब्रिगेडको टिमकोबाट हामीले यहाँ रिप्रेजेन्ट गरेको छौँ अनि भन्दैछौँ, तपाईँहरूले पनि इन फ्युचर चाहिँ यस्तो खालको उयोहरू चाहिँ अलिकति बुझेर मात्रै उयो गरिदिनुहोस्। अनि हामी कहिले पनि त्यस्तो त्यो झुटो उयसमा त्यस्तो उयो गर्दैनौँ है। हामी कहिले पनि बिना पानी चाहिँ फायर ब्रिगेड चाहिँ कहिले पनि कहीँनिर चाहिँ पुगेको चाहिँ हुँदैन। त्यो तपाईँहरूले चेक गर्दा पनि हुन्छ। म त्यही भन्छु, उहाँले भन्नुभएको जस्तो आउनुहोस् न, बेला बेलामा आउनुहोस्, सरप्राइज भिजिट आउनुहोस् होइन। अघि जस्तो भन्नुभयो स्टेसनमा मातिरहेको हुन्छ अरे, के अरे टर्नआउट जाँदाखेरि मातेको हुन्छ, आउनुहोस् त, चेक गर्नुहोस्। अहिले त ब्रिदिङ एनालाइजरहरू छ होइन, तपाईँहरूले मेडिकल गराउन सक्नुहुन्छ होइन। हामी पब्लिकको नोकर हौँ होइन, पब्लिकको ट्याक्सले हामीले सेलेरी पाइरहेको छौँ, हामी काम गरिरहेको छौँ। हामीलाई आउनुहोस्, अफिसमा समात्नुहोस्। अरे कोही के अरे त्यस्तो पाराले नराम्रो उयो गरेको छ भने, नसा गरेको छ भने होइन, हामी बेगर पानी गएको छ भने हाम्रो एप्लायन्सेसहरू चेक गर्नु पनि आउनुहोस्। हाम्रो एकदम पर्सनलहरूलाई पनि तपाईँहरू आएर चेक गर्नु सक्नुहुन्छ होइन। यो त अब कतिवटा कुरामा म कालिम्पोङमा ड्युटी हुँदाखेरि एक दिन बिहानै बिहानै पाखा हो है, एकजना मान्छे आएर हाम्रो छप्परमा गाडीमा चढिरहेको छ भने होइन, त्यहाँदेखि म नै अत्तालिँदै को चढ्यो, हुनसक्छ कोही पगलाहरू पनि हुन्छ, कोही त्यस्तो होइन, एक नर्मल मान्छेहरू त्यस्तो चढ्नु सक्छ नि त। भरे चढेर हेरेको चाहिँ एसडिओ साहब रहेछ। एसडिओ साहबले आएर म चेक गर्छु भने मजाले चेक गर्नुभयो, उहाँले हेऱ्यो होइन, आउँछ नि डिपार्टमेन्टको हेडहरू आउँछ नि, आएर हेर्छ, चेक गर्छ। त्यस्तो कहिले पनि हुँदैन। त्यो चाहिँ अब एउटा अलिकति मिसअन्डरस्ट्यान्डिङ भुल होला। तर फायर ब्रिगेडमा पानी बेगर चाहिँ हामी त्यो बिना पानी जानु चाहिँ हामी आफै कालमा उयो के अरे त्यो हुन्छ नि, त्यो काललाई अप्नाउनु मात्रै हो, त्यस्तो चाहिँ कहिले पनि हुँदैन।
हुन्छ, thank you sir.
हुन्छ।